नै गृह जिल्ला रौतहटमा अहिले दन्दनी आगो बलिरहेको छ। गौर राइस मिल गौरको मात्र गौरव होइन, रौतहट जिल्लाकै ऐतिहासिक ठाउँ हो। त्यस विषयमा यत्रो दिनदेखि आगो बलिरहेको छ, मुख खोल्नु भएको छैन, किन होला?
मुख खोल्ने होइन, मैले कलम चलाएको, निर्णय गरेको, कसैको ध्यान थिएन। त्यही माधब नेपाल हो जसले गौर राइस मिलको जग्गा यसलाई सरकारीकरण गर्नुपर्दछ, सार्वजनिक हितमा प्रयोग गरिनुपर्दछ, खेल मैदान बनाउनु पर्छ भनेर क्याबिनेटको निर्णय गरेको हो। त्यो बेलाको मुख्य सचिवले अब मलाई भनेको भए कि निजी जग्गा सिधै अधिग्रहण गर्दाखेरि सर्वोच्चले पल्टाइ उल्टाइदिनु सक्छ भन्ने थाहा भएको भए म त्यो बेलामा अधिग्रहण गरेर यो के भन्छ क्षतिपूर्ति गरेर गर्ने थिएँ होला। तर अधिग्रहण गर्ने गरियो र गर्ने काम कसले गर्यो? माधब नेपालले, बिना पैसाको। अझै पनि मेरो धारणा के छ भने त्यहाँको मूल जग्गाका मालिकहरू छैन, त्यसो हुनाले त्यहाँहरू कसैले पनि आँखा नगाडे हुन्छ। त्यो हो होइन असली कागज या नक्कली कागज, त्यो पुरै राम्ररी छानबिन गर्नुपर्छ। र यदि 15 करोड रुपियाँ दिन्छ भने 5% कमिसन माग्ने को को व्यक्तिहरू हुन् तिनीहरूलाई पुरै दण्ड सजाय दिनुपर्छ। आएको पैसा कमिसनको फसाउने होइन, कमिसन खाने होइन। त्यसो हुनाले त्यो पैसा त्यही काममा प्रयोग गर्नुपर्छ र त्यो प्रदेश सरकारले या केन्द्र सरकारले, स्थानीय सरकारले सबैले त्यो जग्गा सार्वजनिक हितको निम्ति प्रयोग गर्नुपर्छ। त्यहाँ कुनै अतिक्रमण भएको छ भने अतिक्रमण मुक्त गर्नुपर्छ। कसैले पनि जग्गा कब्जा गरेको छ भने त्यसको छानबिन हुनुपर्छ। पुरै छानबिन गरेर त्यो जग्गा जनताको स्वामित्व स्थापित गर्ने गरी, राज्यको स्वामित्व स्थापित गर्ने गरी अगाडि बढाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीका मेयर नै हुनुहुन्छ शम्भु शाह, उहाँकै पहलमा भनौँ न अस्ति पत्रकार सम्मेलन गरेर तपाईँले सुन्नु भएको छ कि नै?
छैन,
छैन?
सबै कुरा मैले सुन्नै पर्छ भन्ने छैन।
डाक्टर अमरेश सिंहले, सांसद अमरेश सिंहले बिचौलिया र तस्करहरू मिलेर बेचिरहेका छन् भन्नुभएको छ।
त्यो को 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 छन् सबैलाई छानबिन गरे भइगयो नि।
जनताको विपक्षमा किन जबरजस्ती उत्रिरहेका छन् क्या त्यहाँका नगरपालिका?
अब त्यसको प्रश्नको मलाई सब सोध्ने हो, यस्ता प्रश्न।
अब पूर्व प्रधानमन्त्रीज्यू एउटा मात्रै क्वेसन, यहाँले त अब यहाँको जन्मदिनको अवसरमा पर्यावरण जोगाउनुपर्छ भन्दै बिरुवा रोप्नुभयो। अब पाथिभरा क्षेत्रमा 10,200 भन्दा बढी रुख काटिएका छन् जुन ताप्लेजुङमा होइन, यसमा चाहिँ यहाँको धारणा के छ?
अवश्य पनि प्रकृतिको पनि रक्षा गर्नु पर्यो, विकास र संस्कृतिको पनि रक्षा गर्नु पर्यो, सम्मान गर्नु पर्यो, विकासको काम पनि अगाडि बढाउनु पर्यो। तिनटैको बिचमा कसरी सन्तुलन कायम गर्ने भन्ने कुरा सोच्नुपर्छ।
भनेको तपाईँ केबल कार बनाउनुपर्छ भन्ने पक्षमा उसलाई
म बाटो खोल्नुपर्छ भन्ने पक्षमा हुँ, तर जथाभावी खोल्नु हुँदैन भन्ने पक्षमा छु। जथाभावी होइन, बाटो हुनैपर्छ, तर बाटो हुनुपर्छ भनेपछि खेतीको जग्गा जान्छ, बाटो खोल्ने बित्तिकै रुखहरू काटिन्छ, बाटो खोल्ने बित्तिकै जङ्गल मासिन्छ।
अलिकति एउटा राष्ट्रिय राजनीतिका विषयमा पनि प्रश्न गरे भन्छु मैले।
त्यसरी कहाँ बाटो खोल्ने कहाँ नखोल्ने, कहाँ केबल कार खडा गर्ने कहाँ नगर्ने, ती सबै कुराहरू बसेर राम्ररी सबै पक्षलाई विचार गरिकन टुङ्गो लगाउनुपर्छ। जनताको धार्मिक भावनाको सम्मान पनि गर्नुपर्छ, प्रकृतिको संरक्षण पनि गर्नुपर्छ र त्यो विकासको कामलाई पनि अघि बढाउनुपर्छ।
जस्तो अब अहिले एउटा विषय निकै तातेको छ, राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ र गणतन्त्रवादीहरू चाहिँ डराए भन्ने किसिमको चर्चा पनि भइरहेको छ। पर्सि मात्रै नारायणीटीमा पूर्व राजालाई राजगद्दीमा बसाल्छौँ भन्ने सम्मको चर्चा भइरहेको छ, कसरी लिनु भएको छ यसलाई?
यो असम्भव कुरा हो। अब इतिहास भइसकेको कुरा फर्केर आउने कुरा छैन। कोही त्याग, तपस्या, बलिदानको प्रतिमूर्ति भए, विकासको महान अभियन्ता भए, त्यस्तो व्यक्तिलाई ल्याएर सरकारको प्रधानमन्त्रीको बनाइदिए हुन्छ। प्रधानमन्त्री त बन्ने हो। अहिले हाम्रो रामचन्द्र पौडेलजी राष्ट्रपति भएर मुलुक त हाँक्नुहुन्न, रामवरण यादवजी राष्ट्रपति भएर मुलुक त हाँक्नु भएको होइन। उहाँहरू त एउटा सम्मानको ठाउँमा बस्नु भएको हो। गर्ने सबै प्रधानमन्त्री हो,
भनेपछि उहाँहरू मूर्ति हो।
उहाँहरू सम्मानित व्यक्तित्व, उहाँहरू कार्यकारी होइन। यदि थाहा हुनु पर्यो, कार्यकारी नेपालमा प्रधानमन्त्री हुन्छ।
जस्तो अब एउटा अध्यादेश होल्डमा राखिएको छ अहिले।
संसदमा आउनुपर्छ, चुनाव जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ।
जस्तो अहिले भूमि सम्बन्धी अध्यादेश होल्ड राखिएको छ हैन, त्यसले सरकारमाथि नै नैतिक प्रश्न चिन्ह खडा भएको छ।
तर त्यो त एकदम पुरै भूमाफियाहरूको ठुलो खेल हो, ठुलो भ्रष्टाचारसँग जोडिएको छ यो। सबै सार्वजनिक जमिनहरू सबै या जङ्गल होस्, नदी किनारको जग्गा होस्, यो सबै समाप्त पार्ने षड्यन्त्र हो, जसमा जनताको कुरा पनि छ। त जनताहरूमध्ये सबभन्दा पहिलो काम के गर्नु पर्यो भने साँचो घरबार विहीन को को हुन्, सुकुम्बासी को को हुन्, गरिबीको रेखामुनि को को छन्, यसको एउटा प्रमाणपत्र सबभन्दा पहिले वितरण गर्नुपर्छ।
जस्तो नि सरकारमाथि नैतिक प्रश्न पनि उठेको छ, यदि त्यो विधेयक फिर्ता लिन परेको परिस्थितिमा त्यो अवस्थामा सरकारले राजीनामा दिनुपर्ने सम्मको पनि परिस्थिति बन्न सक्छ, के भन्नुहुन्छ तपाईँ?
अनि त्यो नक्कली कसैको छ भने नैतिक प्रश्न खडा भइहाल्छ। त्यो सरकार जसले अत्यन्तै खराब नियत ल्याएर राखेर अध्यादेश ल्याउन खोज्यो, संसदलाई चल्न खोज्यो, अनि संसदको समितिमा विचाराधीन विषय फिर्तै नलिकन अनि त्यसपछि अध्यादेश ल्यायो, त्यो त अत्यन्तै गलत काम गरेको थियो।
अब दल विभाजनको अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ, दल विभाजन तपाईँको पार्टीलाई नै फुटाइदिने गरिकन
त्यो त अब अरूको खुट्टामा बन्चरो हान्नेले आफ्नो खुट्टामा पनि बन्चरो हान्छ भने बुझ्नु पर्यो। षड्यन्त्रकारीहरूको अन्त्य हुन्छ, नाश हुन्छ।
होइन, यसको प्रतिकार गर्छ एकीकृत समाजवादीले?
कुनै पार्टी हाम्रो पार्टी फुट्नेवाला छैन, त्यो भ्रमै नराखे हुन्छ। यो खयाली पुलाव खाए हुन्छ। यो सबैलाई ध्वस्त पार्छु भन्ने सोचेको छ भने आफै ध्वंसको दिशामा अघि बढ्छ।
हस्, धन्यवाद, धन्यवाद।
खुड्किलोको रूपमा भएको हुनाले यहाँलाई कस्तो अनुभव भइरहेको छ र यहाँ के यसबाट चाहिँ आम जनतामा नेपालभर के सन्देश दिन खोज्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपालका प्रधानमन्त्री मध्ये मेरो नाम पर्यावरणसँग जोडिएको छ। किन जोडिएको छ भने म प्रधानमन्त्री हुँदाखेरि विश्वमा पर्यावरणलाई पारेको असरको सन्दर्भमा हाम्रो हिमालहरू पग्लिरहेको छ है, र यसले मात्रै नेपालमा होइन, भारत बङ्गलादेश मात्र होइन, दक्षिण एसिया मात्र होइन, विश्वलाई नै प्रभाव पारिरहेको हुनाले मानव जातिको अस्तित्व जोगाउन, प्रकृतिको अस्तित्व जोगाउन, अनेकौँ चुनौतीहरूको सामना गर्न कसरी हुन्छ पर्यावरणको रक्षा गरौँ, यो अभियान सुरु गर्नका लागि मैले हिमाली देशहरूको एउटा सङ्गठन निर्माण गर्ने एउटा घोषणा गरेको थिएँ मैले कोपेनहेगनमा। त्यही ठाउँमा मैले यो पनि बताएको थिएँ त्योभन्दा पहिले कि हिमालको काखमा हामीले क्याबिनेटको बैठक बस्यौँ र संसारको ध्यान आकर्षित गऱ्यौँ। त्यत्र के बताउन खोज्यौँ भन्दाखेरि हेर, कुनै पनि देश सुरक्षित छैन। त्यति मात्रै होइन, हामी मेरै पालामा चुरे संरक्षणको विशेष अभियान सुरु गरियो। मेरै पालामा वृक्षारोपणको विशाल अभियान पनि सुरु गरियो। हाम्रो चितवनको जङ्गलमा भएका ती कतिपय के झार भन्छन् नि, वनझार, त्यो र त्यो झारहरू उखेल्नका लागि स्वयं म गइकन त्यो बनवारा झार माइकेनीलाई उखेल्ने कामको सुरुवात पनि मैले नै गरेँ। अनि टाइगरको संरक्षण गर्नका लागि पिटर्सबर्गमा रुसमा पुटिन सँगसँगै भएको एउटा ग्लोबल के भन्छन् टाइगर समिटमा म सहभागी भएँ र विश्वमा कसरी वन्यजन्तुहरू घट्दै गइरहेका छन्, त्यसको संरक्षण कसरी गर्ने भन्ने एउटा घोषणापत्र जारी गरियो। यी सबै कुराहरूको सन्दर्भमा कसरी हाम्रो देशको प्रकृतिलाई जोगाउने बचाउने भन्ने बारेमा आम जनतामा बेग्लै जागरण पैदा गर्नका लागि प्रत्येक स्कुलहरूमा, सार्वजनिक स्थलहरूमा अनिवार्य रूपमा रुखहरू रोप्ने एउटा भावना प्रवृत्ति विकास गर्नुपर्दछ भन्ने बारेमा एउटा ठुलो पहल पनि गर्ने काम गरियो। त्यस हुनाले पनि यहाँ गोविन्द चौलागाईले अभियान सुरु गर्नुभएको छ। जन्मदिनसँग जोडेर गर्ने हो भने अनि एउटाले पनि आफ्नो जन्मदिनमा एउटा रुखको बिरुवा रोप्यो भने पनि त्यसले कति बिरुवाहरूलाई रोप्न सकिन्छ, हुर्काउन सकिन्छ। त्यसले कसरी हाम्रो धरतीलाई हरियालीले युक्त बनाउन सक्दछ, हाम्रो समाजलाई, हाम्रो बस्तीलाई भन्ने कुराको त्यसले एउटा सन्देश दिने एउटा अवस्था। त्यस हुनाले पनि म काठमाडौँ जिल्ला विशेष धन्यवाद दिन चाहन्छु, किन अभियानका अभियन्ताहरू चाहिन्छ। यो अभियन्ताहरूले कुनै पनि राम्रा कुरालाई सधैँभरि अघि बढाउनका प्रेरित गरिरहेका हुन्छन्, पहल गरिरहेका हुन्छन्। र उहाँले आज बिहान आएर र त्योभन्दा पहिले पनि यो यसो बारेमा मसँग चर्चा गर्नुभएको थियो। त्यसपछि ऐन मौकामा आज आएर बिहान आएर यो वृक्ष रोपौँ भनिसकेपछि मैले तुरुन्तै त्यसको बारेमा सकारात्मक जवाब दिएँ र समय तय गरेर अहिले हामीले दुईवटा बिरुवा रोपेका छौँ। बिरुवा आफ्नो आफ्नो ठाउँ स्थिति हेरिकन रोप्नुपर्ने आवश्यकता पर्छ र यो सबैले यस्तै किसिमले यो हरियाली विकास गर्न, वृक्षारोपण गर्ने कामलाई अघि बढाउन लाग्नुहोस् भन्ने कुराको म अपिल पनि गर्न चाहन्छु।
अध्यक्षज्यू, एउटा प्रश्न है, आफ्नै जिल्लाको है।
त्यो अहिले नगर्नुहोस्, यस्ता यस्ता कुराहरू।
आउँछ किन नदिनु? नेकपा समाजवादी एकीकृतका माधव कुमार नेपाल यति बेला आफ्नो प्राङ्गणमा आउनुभएको छ। देख्न सक्नुहुन्छ यति बेला आज उहाँको जन्मदिनमा आफ्नै निवासमा आउनुभएको छ, देख्न सक्नुहुन्छ। ल सर नमस्ते, ल ह्याप्पी बर्थडे अध्यक्षज्यू, जन्मदिनको शुभकामना छ है तपाईँलाई।
धन्यवाद।
अध्यक्षज्यू, रौतहटको गौरमा अहिले आगो बलिरहेको छ, तपाईँलाई थाहा छैन?
यसै कुरा आउनुभएको तपाईँ जन्मदिनको कुरा गर्नुहुन्छ नि, अरू कुरा गर्नुहुन्छ, अरू केही छ भने भन्नुहोस्।
हुन्छ, आज वृक्षारोपण गरेर जन्मदिन मनाउँदै हुनुहुन्छ भन्ने
त्यस विषयमा मुख खोल्नु भएको छैन।
हजुर हजुर, ल अहिले आउनु दिनुहोस्।
हुन्छ, बाँकी कुरा एकछिनमा गरौँ।
उहाँले चाहिँ एभोकाडोलाई चाहिँ वृक्षारोपण
बिचमा भएन, सबैभन्दा पहिले के त छेउमा
गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ उहाँको धेरै बोट बिरुवा छ। एभोकाडो नै
पहिला म्याडमले त्यहाँनिर रोप्नु भएको थियो
अब अम्बा रोप्ने कि हजुर?
त्यहाँनिर।
फेरि म्याडमले एभोकाडो छ नि, अम्बा रोप्ने पनि भन्नुभयो अघि नै, अम्बा रोप्ने भन्नुभयो, अम्बा भने पनि फरक पनि हुन्छ भन्नुभएको थियो, एउटा रोप्दा हुन्छ भन्नुहुन्थ्यो।
त्यो त्यता ठिक हुन्छ कि ढङ्ग छेल्छ तपाईँले भन्नुहोस् न।
त्यता
त्यो केरा र उयो एभोकाडोको बिचमा एउटा रोप्दा हुन्छ त्यहाँ।
तेज होला है हो त्यहाँ
अब यो कलमी छ, यो पनि ठुलो ठाउँ दिँदैन होइन।
ठिक छ, हुन्छ।
वृक्षारोपणको लागि यति बेला एभोकाडो रोप्ने भन्नुभएको छ।
कुनै लाइभ गर्ने हुनाले हुन्छ हुन्छ
ल अहिले ठाउँ तपाईँ भन्नुहोस् यता।
ल ठाउँ हाम्रो प्राविधिक छ नि, अब हाकिम साहबले अब तपाईँले पनि देखाउनु पऱ्यो त्यहाँनिर, हाकिम साहबले कहाँ ठिक हुन्छ।
ठिक छ, त्यही हुन्छ होला केरा र ऊ एभोकाडोको बिचमा होइन।
बढी मभन्दा पनि बढी जान्ने भयो।
यो चाहिँ अध्यक्ष एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको निवासमा यति बेला आइपुगेका छौँ। आज उहाँको जन्मदिन रहेको छ। जन्मदिनमा चाहिँ उहाँले बोट बिरुवा रोप्ने, जस्तै फलफुलको एभोकाडोको बोटहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ड्रागनको बोट छ, आँपको छ, त्यसपछि अम्बाको छ, केराको छ, अनि यहाँ लसुनहरू, आलुहरू आफ्नै होइन रोप्नु भएको छ। कर्कलो एकदम धेरै कुराहरू रोप्नु भएको छ र हामी उहाँलाई यति बेला यहाँबाट तपाईँले प्रत्यक्ष देखाइरहेका छौँ। माधव कुमार कमरेड अध्यक्ष माधव कुमार, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चाहिँ यहाँनिर अवलोकन गर्दै हुनुहुन्छ बिरुवा रोप्नको निम्ति।
ल जन्मदिनको धेरै धेरै शुभकामना हजुरहरूलाई।
ल सोध्नुहोस्।
ल
बिरुवा रोपिसकेपछि।